वाउ, यस्तो मिठो मासुको अचार खानु मन भयो, आउनुहोस्। Oh my God. यो हाम्रो गाएको कलेजको ड्रेस मैले लगाएको छु। कलेज ड्रेस राम्रो देखेछ, राम्रो छ कलेज ड्रेस। मलाई ठिक्क भयो, मलाई मन पऱ्यो। अब म यसलाई म जानु भने भएन, नभए पनि ठिक छ, म यसो लगाइदिएँ। वा।
ओए, अर्का ड्रेस आउँछ।
ल, म पढ्न गएँ, ल बाई। ए, यता थिचिरहेको रहेछु। साथीहरू, म बनाउन लाग्छु मासुको अचार आज चाहिँ। यो चाहिँ पुरै बोनलेसवाला मासु बनाएको छु। अनि त्यसपछि यहाँ छ मैले विङ्स, अनि त्यसपछि लेग पिसलाई चाहिँ म्यारिनेट गरेर यहाँ एकछिन सेकेर राखिदिएको छु। अनि त्यसपछि बाँकीको जुन त्यो हुन्छ, त्यसलाई चाहिँ मैले सुप बनाएर खाने भनेर यहाँ टक्क पखालेर अनि यो स्ट्रेन राखिदिएको छु। अनि त्यसपछि यो चाहिँ बनाउँदैछु मैले अचार। अब खुर्सानी चाहिँ यति ठिक पारेको छु, लसुन चाहिँ यति ठिक पारेको छु। योभन्दा धेरै चाहिँ हाल्दिनँ म, किनभने धेरै हुन्छ जस्तो पनि लाग्दैन। 3-3.5 किलोको कुखुरा लिएर आएको थिएँ, सिँगै लिएर आएर आफै टुक्राएको, त्यही भएर अलि राम्रोसँग निकाल्न पाएँ जस्तो मलाई लागेन, आएन पनि, सकिनँ पनि। यो निकाल्दा निकाल्दै हातमा ठेला यत्रो मात्रै उठाएको छ, धेरै ठुलो उठाएको छैन। आजको मौसम पनि यस्तो छ नि, पुरै चिसो चिसोवाला, पानी पर्ला जस्तो पानी परि नै रहेछ, मसिनो बेद्रा पानी परिरहेछ। अनि त्यही नै हो, टक्क अचार बनाउँछु, हेरौँ कस्तो हुन्छ, म हजुरहरूलाई पनि देखाउँछु। अनि एकदम मिठो भयो भने चाहिँ म हजुरलाई रेसिपी सेयर गर्छु ल। अन्त केरा। फाइनली साथीहरू, अचार चाहिँ यस्तो बनेको छ, एकदमै दामीवाला। टन्नै बन्यो अचार चाहिँ, टन्नै नै बनेछ। लगभग 2000-2500 जतिको त अचार बन्यो होला। मैले 1200को लिएर आएको हो। अझ खानालाई पनि चाहिँ यस्तो दामी छ है, तल पनि मजाले पुगेको छ होइन। ल, फाइनल लुक चाहिँ यही अचारको। अझै मसला राम्रोसँग मोलिसकेको छैन यसमा। ल साथीहरू, मिठो अचार खानुको लागि आउनुहोला। ल, बट्टा भरि एक बट्टा भएको छ। कसैलाई चाहिन्छ भने सम्पर्क गर्नु होला, सस्तोमा मिलाएर दिन्छु। लास्टमा अझ एक कप चिया आएपछि मेरो कोटा पुरा हुन्छ। त्यति नै हो। त्योभन्दा धेरै चाहिँ आज म खान सक्छु जस्तो मलाई फिल भएको छैन। मैले धेरै खाइसकेँ। यसले पनि खाएँ, तर मैले खाएँ भन्दिनँ यसले।
कहना क्या चाहती हो तुम?
त्यस्तै छ होइन। हाम्रो आर्चीले रोपेको हेर्नु न यहाँ साथीहरू, कस्तो मजाले उम्रेछ। आँखा लाउने होइन नि फेरि, त्यो मारिदिन्छु म त। त्यही हामीले यो चाहिँ ठुला एकादशीको दिन ल्याएर रोपेँ। ए होइन, ठुला एकादशी के हो त्यो एकादशी चाहिँ? तुलसी रोप्ने एकादशी है।
तुलसी रोप्ने एकादशी के भन्छ?
के थाहा, ठुला एकादशी।
ठुला एकादशीमा तुलसीको बिहे हुन्छ।
ए, त्यसो भए त यो त बच्चै हो नि, कहाँ अहिले बिहे गर्छ? अनि 18 वर्ष पुगेको छैन। त्यो हो। अनि यहाँ चाहिँ छ एउटा फुली। यसको त बिहे 18 वर्ष भएन तुलसीको, के बिहे गर्दैन अहिले।
अहिले त्यो
त्यही हो। झगडा गर्नु अझ बाँकी छ कि पुग्यो कि सिद्धियो कि? यस्तै चल्दैछ जिन्दगी तिमीहरूको, होइन त? ल ठिक छ साथीहरू, अब यस्तै हो, यिनीहरू भने सधैँ यस्तै बसिरहन्छन्, के गर्नु है। मैले पनि काम सबै सकाइसकेँ, खाना बनाइसकेँ, कर्कलो पकाएको आज यस्तो हात चिलाएको छ, यो सबै के कर्कलोले छोको पार्दै थियो, यो हात खुट्टामा चिलाएर मर्न लागिसकेँ म, त्यो एलर्जी भएर होइन। अनि अब खाना पनि बनाइसकेँ, खाइ पनि सकेँ, बाहिर पानी पनि पर्दैछ पुरै सिम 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 सिम। अब यसले भात खान्न भने अहिले अर्ची भात खान आऊ भने तुरुन्तै पुग्छ भात खान।
आउँदिनँ है म उता।
आउनुहोस्। यस्तै छ साथीहरू, यति नै हो। अब मैले काम सबै सकाइहालेँ, अब हामी खाना खान्छौँ अनि हामी सुत्छौँ। आजको लागि भिडियो यति नै साथीहरू। Thank you for watching, bye bye.
नाना निकाल्दे।
बाई गर।
Bye bye guys.